यो गाउँको एक दुईजना केटाहरूको छाला नतासी भएको छैन हौ।
होइन, यो केटी के साह्रो त बाठो हुनु परेको? तँलाई सबै कुरा भन्नुपर्ने? आफ्नो आफ्नो व्यवहार हुन्छ नि, काम हुन्छ नि।
नाटक गर्छ। त्यो ठ्याङबारीको 20,000 पैसा चाहिँ कहाँबाट ल्याएर तिर्छौ नि?
मेरो बाजेले गर्दै यो च्याब्रुङ बजाउनु भएको मैले देखेको।
होट दाजु, अपमानको कुरा नगर्नु न हौ। म पनि लङ्वा लिम्बू पो त।
होइन, आज यसलाई के पो भएको छ? भोक लाग्छ क्या हो?
कसरी चाहिँ लाजै बिना दिउँसै सुत्नु?
अब रातभरि सुत्नु दिँदैनस्, दिउँसै त सुत्नु पर्यो नि।
नचाहिँदो नबोल है उत्तिसे। तिमीलाई मैले कहिले चाहिँ सुत्नु दिनँ, हँ? गलेर मरेको जत्तिकै घुर्दै सुत्छौ।
हौ, गलिन्छ नि हौ। जोताइ पनि हेर्न कस्तो छ, माथिको पनि जोत्नै पर्ने, तलको पनि जोत्नै पर्ने। अब बाँझै छोडौँ भने त अरूले नै बिताउँछ।
होइन, के बिताउँछ के भनेको?
हौ, बिताउँछ भन्नुको मतलब जोतिदिन्छ भनेको नि हौ। लु तँ आफै भन त, बाँझो खेत छोड्यो भने अरूले जोतिँदैन? तँ पनि साह्रै गनगन गर्ने हो। लु बरु जा त, माथिल्लो घरमा मैले हिजो च्याब्रुङ बनाउनु छोडिदिइरहेको छु, लिएर आइज। अनि बुढाबुढी भएर तल माथि गर्दै उफ्री उफ्री गर्नुपर्छ।
होइन, के चाहिँ उफ्री उफ्री गर्नुपर्छ भनेको?
डानस, तँ पनि के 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 मात्रै सम्झिरहेछस् भनेको। लु बरु छिटो गरेर जा त, च्याब्रुङ लिएर आइज। यहाँ मेरो घरको तानतान तिन गर्दै गर्छु। लु जा।
होइन, त्यो चाहिँ के बनाएको तिमीले? तिम्रो नाक जति चुचो छ त।
ए, नाक जस्तो मात्रै पो देखिस्, अरू केही जस्तो देखेको छैनस् नि।
नचाहिँदो नबोल है। लो, गएको है म।
छिटो गरेर आइज नि, खोज्नु आउनु नपरोस् नि फेरि।
अँ हौ, उतै पहिला गइदिन्छु पो।
औ, त पहिला गइस् भने त एक हप्तामा अर्को लिएर यहाँ तमास देखाइनछु भन् त नि, मेरो नाम पनि उत्तिसे होइन नि फेरि। विचार गर है। औ, साँच्ची नै गयो भने त खुलितमा भी हुन्छ नि हौ। मेरो त फेरि बोकाको जस्तै जिन्दगी हुन्छ नि। आऊ, आउनु चाहिँ आऊ है फेरि। रेला मात्रै गरेको हो नि।
यत्तिको बामफक बनाएपछि त वान सट बामफकमा ब्लड। हैट, जुरो त मेरो सेम हो नि हौ।
होइन हौ, यिनीहरूले चारो खाइसकेनछ। के भयो यिनीहरूले झाँट?
मितले मितको हेरचाह त साह्रै मजाले गर्दो रहेछ।
जाँठा सुँगुरभन्दा कालो अनौठो व्यक्ति। त जाँठा त यो धरतीको होइन होला हौ। साँच्चै त शिलाजित भन्दा नि कालो न कालो छेस् त हौ।
के अरे सिकाने, यो पाँच राम्रो र यो बामफकले दुःख पाउँछ नि। होस गर अलिक जाँठा, डढेलो यही बामफकले कनाइदिन्छु नि।
होस् त, त गर जाँठा। अस्ति पनि अर्काको आँगनमा आएर पुरा निउ खोजिस्, हिजो पनि बसेकै ठाउँमा आएर निउ खोजिस्। तेरो त्यो त जस्तो कालो बामासँग डर लाग्दैन केटा? होस गर्ने अलि।
आच्छा अबुई डर पो लाग्यो, काट्छेस् कुट्छेस् कुरा गर्छ जाँठा। अझ होस पो गर रे। त्यो खोचरमा त बाक्लो छाला त्यो जस्तो अनुहारले यहाँ धम्की नदेन हौ, डर लाग्दैन मलाई त। जाँठा सुई कहिले काहीँ नुहाउने पनि गर जाँठा, गन्ध यहीँ आइरहेछ। सुई कुरा गर्छ।
धेरै बढी नहौ है केटा, फुटे खानुभन्दा अगाडि यस्तै हुन्छ अरे भन्छन् मान्छेलाई। तैँले नि भेट्लास् नि, अलिक सोचेर बोल्ने गर। अनि के रे झ्याक्ने, को नुहाएन अरे? त जस्तो जाँठा कालो डबलप्सी।
तँ जाँठा नुहाउँदैन जस्तो मेरो रुगा निको भइसक्यो तेरो यो गन्धले। जाँठा झ्याक्ने अझ के रे भेट्लास् रे, लु आइज बाबाको पनि फ्याले, लु आइज।
लु आइज जाँठा, भिड्ने हो भने भिडौँ। अस्तिदेखि निउ खोज्दै थियो यो।
होइन है, के गरेको, के गरेको, किन लाखमा परेको, छ्या, किन लाखमा परेको?
होइन हौ भाउजू, यसो कबड्डीको लागि तयारी गर्दै गरेको नि। यो चाहिँ कबड्डीको रुल नम्बर 8 मा पर्छ है भाउजू।
यो चाहिँ रुल नम्बर 16 मा पर्छ है भाउजू, डबल।
तँलाई
पनि पक।
त्यो झ्याक्नेलाई भाउजू नआएको भए नि म जानेको थिएँ। मासलाको बस्ने दिन रहेछ आज। साँच्चै भाउजू घर जाँदैन होला, भाउजूलाई पत्याउँछु म अब।
ल भोकाइस, कहिले बढ्छ हौ यो पनि।
होइन हौ जाँठा, हिजो त उत्तिसे दाइले त धरो भनिराखेर गयो त। मेरै ऋण चलाउँछ अनि मलाई नै पाठ पढाउँछ। तर पैसा नतिरे पनि ठिकै छ, उसको घरमा जानु पाइरहेछ, मलाई त्यही उत्तम लाग्छ। होइन भाउजू, कहाँ पुगेर आउनुभयो जिउभन्दा ठुलो च्याप्रुङ बोकेर?
खै तिम्रो दाजुले के हराउँछ हराउँछ, हिजो मासतिर ढोल बनाउनु दिएको थिएछ, त्यही लिएर आएको नि। अनि के हो, तिम्रो घर आउँदा त बस पनि भन्दैनौ त भाउजूलाई।
ए साँच्ची, बस्दै गर्नु है, यहाँ बस्नु न भाउजू। भाउजू पानी खानुहुन्छ?
ए तिम्रो घर आउँदा पानी मात्र दिने, मेरो घर आउँदा त मैले के के दिन्थेँ त।
त्यस्तो होइन हौ भाउजू, खाने भए त के के दिन्छु दिन्छु नि।
लु एक गिलास पानी चाहिँ ल्याऊ, त्यति खाएर जान्छु। अहिले फेरि ढिलो भयो भने तिम्रो दाजुले मार्छ।
लु भाउजू, अरू केही थपौँ कि?
थप्नु त धेरै मन थियो, तर होस् हौ, ढिलो हुन्छ, दाजुले मार्छ। ए साँच्ची देवर बाबु, मेरो बुढाले तिम्रो त्यत्रो पैसा किन पो चलाएछ?
खै त्यो के जाति एउटा खिपी बस्छ नि, त्यसमा कलर गर्ने अरे, अनि खै के के कामको लागि चाहिएको छ भन्दै थियो।
अनि त्यो कलर गर्नु त्यत्रो पैसा लाग्छ?
खै हो भाउजू। अनि भाउजू यो ढोल त जस्ताको त्यस्तै ल्याउनु भयो त। मैले हिजो त्यो चलाएको पैसामा मागेको, दाइ त सानो रिसाएन, खै के र के भन्दा इतिहासको कुरा पो गर्न थाल्यो। भाउजू अब तल हिँड्नु मग्ला तपाईँ पनि, आखिरी ढोल पनि गरौँ हुन्छ, म पुर्याइदिइहाल्छु नि।
ए हुन्छ नि।
ए साँच्चै भाउजू, दाजुलाई सम्झाइदिनु है, ठेङबारेले ढोलको कुरा गर्दै थियो भनेर।
ए हुन्छ नि। अच्छा।